धन्यवाद प्रेम सरलाई। यो पार्वती पर्यटन विकास समितिका अध्यक्ष तथा आजको यो शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन पर्वत जिल्ला समन्वय समितिका प्रमुखज्यू, पुष्प नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन जनप्रतिनिधि साथीहरू, कार्यालय प्रमुखज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका अहिले भर्खरै हामीले सम्मान गरेका जग्गादाता श्रद्धेय आमा बुवाहरू, दानवीरहरू, उपस्थित हुनुभएका श्रद्धेय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। पर्वत जिल्लाको पाङ भनेपछि धेरै एउटा महिमा बोकेको ठाउँ हो यो। हामीले बच्चामा सुन्ने गर्थ्यौँ, तराईको दाङ पहाडको पाङ। आज यस्तो धेरै महिमा, पार्वतीको जन्मस्थल, समथर भूमि, तपोभूमि, धेरै हिसाबले यसको महत्त्व धेरै छ।
हजुर। किटी छोडिदिनु मलाई एकछिन, अनि म गइहाल्छु।
म हुन त पर्वत जिल्लामा म पनि 40 वर्षदेखि निरन्तर यहाँको विकासमा सहभागी छु। यो पाङको महिमा र यो पार्वतीको जन्मस्थलको महिमा म पर्यटन मन्त्री भएर जनकपुर गएपछि मैले अझ बढी थाहा पाएँ।
हेलो।
म अहिले 3 वर्षदेखि गण्डकी प्रदेशमा पर्यटन मन्त्रीको रूपमा क्रियाशील छु। गण्डकी प्रदेशका यस्ता धेरै तपोभूमिहरू, पवित्र भूमिहरू, देउरालीहरू, भन्ज्याङहरू, घाटहरू, गुफाहरू, तालहरू, हिमालहरू, जङ्गलहरू, ती सबै घुम्ने मैले अवसर पाएँ।
खै त नि, कतै जानु? कतै जानु?
वास्तवमा हाम्रो यो भूमि भगवानहरूको वासस्थान, शिव पार्वतीहरूको वासस्थान, यो हामीले अलिक छोटकरीमा के यस्तो भगवानको तपोभूमि भनेर भन्छौँ, तर यसको गहिराईमा गएर हामीले कति बुझेका छौँ, कति यसको विकासका लागि र यसको चाहिँ समृद्धिका लागि, यसको प्रगतिका लागि हामीले कोसिस गरेका छौँ। मैले आज यिनै विषयमा यहाँहरूको बिचमा चर्चा गर्नेछु। मलाई साँच्चीकै यो ठाउँको लागि केही गरौँ भनेर लागेको छ। मैले हाम्रो दिवाकरजी वरिष्ठ भू जलाधार अधिकृत हुनुहुन्छ, उहाँले पनि एकदम, उहाँ यहीँ दुर्लुङको हुनुहुन्छ, केही गरौँ भनेर उहाँ लाग्नु भएको छ होइन। हाम्रो जिल्ला वन अधिकृत मेघराजजी हुनुहुन्छ। हामीले यो पैसा यो दुईटा कार्यालय मार्फत आउँछ हाम्रो जिल्लामा पैसा आउँदाखेरि। म पाङमा गएँ, के अरे म जनकपुर गएँ। जनकपुरमा जाँदाखेरि त्यहाँको गुरुले मलाई, त्यहाँको पर्यटन मन्त्रीले जनकपुरको राम जानकी मन्दिरभित्र लगेर घुमाउनु भयो र त्यहाँ राम जानकी मन्दिरभित्र एउटा फलेकमा हाम्रो काली गण्डकीका 150 भन्दा शालग्रामहरू त्यहाँ राख्नु भएको थियो। दैनिक जसो महिना दिनमा ती शालग्रामहरूलाई नुहाएर तेल लगाएर चिलिक्क चाहिँ टल्काएर राख्नु रहेछ मन्दिरभित्र। गुरुले मलाई भन्नुभयो, हामी चाहिँ यो पर्यटनको विकासमा चाहिँ गण्डकी प्रदेशको पर्यटनको विकासका तीनटा आधार छन्। एउटा संस्कृति हो, एउटा प्रकृति हो र एउटा एडभेन्चर हो, साहसिक पर्यटन हो। र सांस्कृतिक पर्यटनको चाहिँ यो हाम्रो क्षेत्र खानी नै हो। र हामीले यो जुन पार्वतीको महिमा गरेका छौँ, यो संस्कृतिभित्रको एउटा पार्ट हो। म त्यहाँ गइसकेपछि गुरुले त्यो चाहिँ सबै देखाएर चाहिँ भन्नुभयो, यो कहाँ कहाँ हुन् तपाईँ चिन्नुहुन्छ मन्त्रीज्यू भन्नुभयो। यो खोइ त यो त चाहिँ संसारभरि शालग्राम पाइने भनेको त हाम्रो काली गण्डकीमा हो भन्ने मैले सुनेको छु गुरुजी। यो कुन्नी तपाईँहरूले कहाँबाट ल्याउनु भयो, इन्डियातिरबाट ल्याउनु भयो कि होइन, तपाईँकै नदीबाट ल्याएको। हामीले त यसको दैनिक चाहिँ पूजा गर्छौँ, अर्चना गर्छौँ, यहाँ राखेका छौँ। संसारका मान्छे यहाँ आएर यो शालग्राम देख्दाखेरि चकित पर्छन्, तपाईँहरूले के गर्नुभएको छ शालग्रामको बारेमा भनेर उहाँले भन्नुभयो। अब हाम्रो त यहाँ नदीमा कहिले कहिले मुक्तिनाथतिर जाँदाखेरि टिपेर यसो शालग्राम भनेर खल्तिया ल्याइयो, नत्र केही पनि गरिरहेको छैन। कति चाहिँ संसारभरिका मान्छेले पर्यटकहरूले टिपेर लिएर गए। त्यसपछि म फर्केर आएपछि एकजना जोगी यही कुडुलेमा बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ यही हाम्रो चाहिँ कमल नयन गुरुले, म चाहिँ के अरे यस्तो यस्तो भए गुरु, म त गएको थिएँ, म पर्यटन मन्त्री, यो हामीले पनि एउटा शालग्राम राख्ने एउटा सङ्ग्रहालय बनाउन भनेपछि ल म बनाउँछु भनेर उहाँले भन्नुभयो। ल म तपाईँ बनाउनुहुन्छ भने म पैसा दिन्छु भनेर मैले 1 करोड रुपियाँ चाहिँ तुरुन्तै मन्त्रालयबाट विनियोजन गरेँ। त्यो पैसा निकाल्नलाई त्यहाँ चाहिँ धेरै नै चाहिँ के अरे टेन्सन बेहोर्नु पर्यो, तैपनि मैले ल सिधै बागलुङ नगरपालिकाको खातामा हालिदिनु भनेर हालेँ। र तपाईँले अहिले यही साल के अरे तपाईँ बागलुङको कुडुलेमा गएर हेर्नुहोस्, हामीले कालीगण्डकीको के अरे मुहानदेखि, हामीले कालीगण्डकीको मुहानदेखि शिरदेखि तीरसम्म, दामोदर कुण्डदेखि त्रिवेणीसम्म सबै चाहिँ के अरे त्यो नदीमा कहाँ कहाँ बस्ती विकास भयो, कसरी भयो भनेर हामीले एउटा रेप्लिकेट गरेर डेमो गरेर त्यहाँ चाहिँ राखेका छौँ र त्यहाँ 1.5 लाख सालराम चाहिँ त्यहाँ राखेका छौँ। र मैले पछि गुरुलाई चाहिँ पत्र लेखेर खबर, गुरु तपाईँले हाम्रो चाहिँ सालरामको महिमा पहिल्यै बुझ्नु भएको रहेछ। जनकपुरमा चाहिँ के अरे सालरामको दर्शन गर्नेलाई कालीगण्डकीको तटमा कुडुलेमा बागलुङमा पनि सालराम छन्, 1.5 लाख सालराम, त्यहाँ गएर के अरे दर्शन गरेपछि तिम्रो महिमा पुरा हुन्छ भनिदिन पर्यो भनेपछि हामी यसलाई सांस्कृतिक एउटा रुटमा जोड्न खोजिरहेछौँ। हामीले सालराम त्यो चाहिँ के अरे जनकपुरमा छन् 1.5 लाख सालराम, तपाईँ जनकपुर मन्दिरमा जानुभयो भने पसेर हेर्नु होला। अहिले हामीले यही बागलुङको कुडुलेमा तपाईँहरू कति जानुभएको छ, नभए जानु होला फुर्सद निकालेर त्यहाँ गएर हेर्नुहोस्, हामीले कस्तो राम्रो एउटा सालराम सङ्ग्रहालय बनाएका छौँ। यही सन्दर्भ मैले किन जोड्न खोजेको भने म त्यहाँ गएपछि गुरुले भन्नुभयो सीता पार्वतीको विवाहपछि सीताजी चाहिँ पार्वतीसँग आशीर्वाद थाप्न जानुभएको थियो। हामीले सीताजीको यत्रो चाहिँ के अरे मन्दिर बनाएका छौँ, यही जानकी मन्दिरले आज जनकपुर टिकेको छ। भारतका सारा मान्छे चाहिँ के अरे विवाह मण्डपमा यहाँ आउँछन्। अब अयोध्यादेखिबाट तिमीहरूले पाङमा के गरेका छौ भनेर सोध्नुभयो। पाङमा केही पनि छैन। हेर्नुहोस् त, सीताजीको भन्दा पुरानो चाहिँ के अरे हाम्रो इतिहास छ संस्कृतिको। पार्वती आफ्नो विवाहपछि आशीर्वाद थाप्न यही पाङमा सीताजीसँग आउनु भएको थियो। हामी पाङवासीहरू, हामी पर्वतवासीहरू, हामी यहाँका राजनीतिज्ञहरू, हामी यहाँका सामाजिक व्यक्तित्वहरू आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो जिल्लामा त्यत्रो एउटा सांस्कृतिक धरोहर छ। आज संसारभरि शिवजीलाई हामीले एउटा शक्तिको रूपमा मान्छौँ, शिवजीको एउटा अर्धाङ्गिनी भनेर पार्वतीलाई मान्छौँ। तपाईँले धेरै चाहिँ फेरि यो अरू कुरातिर नजानुहोस्, यो पर्यटन कथासँग जोड्न सकेन भने हामीले पर्यटनबाट समृद्धि हासिल गर्न सक्दैनौँ। संस्कृति यो एउटा मान्नु त्यो बेलामा चाहिँ लेखेका विद्वानहरूले लेखेका यी कथाहरू हुन्, महिमाहरू हुन्। ती आज दुनियाँका मान्छेले त्यसमा चाहिँ के अरे आस्था राख्छन् भने तपाईँ हाम्रो गाउँमा भएको एउटा पार्वतीलाई चाहिँ हामीले बनाउन नसक्नु त्यो हाम्रो लागि त्योभन्दा ठुलो लज्जाको विषय के हुन्छ भन्नुहोस् त। म पाङमा यसो गरेँ, म पाङमा यति वर्ष सेवा गरेँ भन्छौँ, तर हामीले त्यो गर्न सकेनौँ। अब त्यो त्यसमा कसैलाई दोष नदिउँ, त्यो हामीले हिजो ध्यान दिन सकेनौँ, गर्न सकेनौँ। अब तराईको दाङ र पर्वतको पाङ भनेर हामीले चाहिँ के अरे भन्न छोडेका छैनौँ। हामीले चाहिँ के अरे देउपुरको जस्तो खेती र पाती, बाजुङको जस्तो गाउँ, उराफे लाग्दो दुर्लुङको डाँडो, मोहनी लाग्दो पाङ भनेर गीत पनि हामीले गाएकै छौँ, तर हामीले केही गरेका छैनौँ। अब यसलाई गरौँ, हामी सबैले सङ्कल्प गरौँ। म देवघाटमा गएँ, देवघाटमा जाँदाखेरि त्यहाँको गुरुले मलाई भन्नुभयो, म यस्तो धेरै ठाउँहरूमा जाँदाखेरि ती त्यहाँका ऐतिहासिकता, सांस्कृतिक कुराहरू, धेरै कुराहरूमा मैले मसिनो गरी म नआत्तिकन सुन्छु त्यहाँको गुरुहरूसँग, त्यहाँको विद्वानहरूसँग, त्यहाँका ऋषिमुनिहरूसँग, त्यहाँका चाहिँ के अरे जो चाहिँ यसमा जीवन अर्पेर हिँड्नु भएको छ उहाँहरूसँग। मलाई त्यहाँको आनन्द दास गुरुले भन्नुभयो, म जीवनभरि मैले खोल्टी भएको पनि कपडा लगाउन्न मन्त्रीज्यू भन्नुभयो। किन गुरुजी भन्नुभयो भनेको मैले, के गर्नुहुन्छ यो खोल्टी भन्ने त यो पापी चिज हो क्या, यो पापी चिज यो राख्यो कि यसमा राख्न मन लाग्छ, त्यो भएर यो राख्नै मन नलागोस् भनेर मैले अहिलेसम्म खोल्टी भएको लगाएकै छैन भन्नुभयो। म चाहिँ त्यो के अरे म इन्डियाको एउटा उसमा पढ्थेँ, म त्यहाँ चलाखै विद्यार्थी थिएँ, त्यो एउटा धर्मशालामा मैले सेवा गर्थेँ, त्यहाँ मैले चाहिँ PhD गर्दै थिएँ। त्यहाँ चाहिँ नेपालीहरू चाहिँ धर्म गर्न भनेर गएका रहेछन्। जाँदाखेरि धर्मशालामा नेपालीहरूले चिया लिन खाना लिन गयो बेला एकजना नेपालीले चुहाएछ त्यो, अनि एकजना इन्डियन आएर चाहिँ उसलाई पिटेछ। पिटेपछि अनि किन पिटेको भनेर गुरुले सोध्नु भएको छ, यो नेपाली हो भनेर। अनि त्यो एउटा इन्डियनले आप लोग नेपाली है भनेर गाली गरेछ गुरुलाई। अनि गुरुले म त्यही दिन छोडेर आएँ, म बसिनँ। इन्डियामा भन्दा हामी कहाँ धेरै यस्ता धार्मिक ठाउँहरू छन्। म देवघाट बसेँ। म देवघाटमा एक दिन बिहानै उठेर नदीमा स्नान गरेर आएर बान्नुमा बसेको थिएँ। अनि दुईजना जोडीहरू घुम्दै घुम्दै आए। ती घुम्दै आएका जोडीहरूले देवघाटको मन्दिर यही हो भनेर भने। यस्तो मन्दिर त हाम्रो गाउँको घर छेउमा पनि थियो, देवघाटमा पनि यस्तो मन्दिर भनेर भने। अनि मलाई त एकदमै एकदमै त्यो कुराले यति चाहिँ लाग्यो, म एउटा जोगी जसले मैले एउटा खोल्टी भएको कपडा पनि लागेको छैन, अब एउटा बाल बच्चाहरूले मन्दिर ठुलो खोजे, मैले के गर्ने भनेपछि म त्यही बान्नोबाट उठेर बगरमा गएँ, बालुवा समातेँ र मैले सङ्कल्प गरेँ म देशकै राम्रो मन्दिर बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ बालुवा उठाएर मुठी कसेर मैले अलिकति पैसा जम्मा नगरेसम्म म एक छाकभन्दा खाना पनि खान्न, म सबै कहाँ जान्छु भनेर यो नारायणगढ सब चारे, काठमाडौँ चारे, बुटोल चारे, पोखरा चारे र सबै कहाँ गएँ, कसैले पत्याउँदैनन् म जोगी। अनि अब मैले चाहिँ अब के गर्ने भनेर म चार्दा चार्दै मैले चाहिँ पछि फेरि म आज गएँ भोलि गएँ के गरेँ भनेर देवघाटमा 9 करोड रुपियाँको मन्दिर बनाउनु भयो आनन्द दास, यही हाम्रो पोखराको एउटा जोगीले। भन्नुहोस् न, हामी यहाँ कति धेरै चाहिँ पावर भएका मान्छे छौँ, हामी सम्पत्ति भएका मान्छे छौँ।
अँ दाइ, हेलो, हजुर हजुर
पाङमा एउटा ऐतिहासिक पार्वतीको मन्दिर बनाऊ त, मूर्ति बनाऊ त, त्यो चाहिँ के अरे राम जानकीमा चाहिँ पूजा गर्न आउनेहरू, त्यहाँ चाहिँ जानकीले पूजा गर्नेहरू त्यहाँ एउटा बोर्ड राखिदिउँ, तिमी यहाँ चाहिँ विवाह व्रतन के अरे विवाह गरिसकेपछि यो मण्डपमा तिमी चाहिँ बसिसकेपछि तिमी आशीर्वाद थाप्न तिम्रो जीवन यदि सक्सेस बनाउने हो भने तिमी पर्वतको पाङ पुग्न पर्छ भनिदिउँ त।
हजुर, हेलो, एकैछिन म लगाइदिनु अझ। ए ल हुन्छ, ल हुन्छ। किशोर दाइ क्या उहाँ होइन, किशोर दाइलाई क्या। हजुर,
कति गाडीका मान्छेहरूले जागिर पाउँछन् त्यहाँ चाहिँ ट्राभल गर्नेहरूले, कति बाटाका होटेल चल्छन्, कति मान्छेले पानी बेच्छन्, ती मान्छे यहाँ एउटा राम्रो होटेल बनायो भने यहाँ आएर वासस्थान बस्छन्।
किशोर दाइलाई भन्नु यो मुवाल क्या। हजुर, किशोर दाइलाई क्या, मुवाल,
पर्यटन हामीले एउटा चाहिँ कथासँग जोड्न सक्यो भने त्यसले रोजगारी सिर्जना गर्न सक्छ।
मुवाल क्या। उनीहरू
त्यसका लागि त्यही देवघाटको जोगी जस्तो स्वार्थ नराखिकन निरन्तर सङ्कल्प गरेर तपाईँले आज एकजना मान्छेले मुठी उठाउनुहोस्, तपाईँलाई म सहयोग गर्छु र यसलाई सफल बनाउन सकिन्छ।
पेरेन्ट्स उहाँ दाइलाई दिनु त, उहाँ दाइलाई दिनु त।
बागलुङ देवीस्थानमा आउनेलाई झोलुङ्गे पुल बनाएका छौँ। यो पाङमा आएर पार्वतीको नुहाउने गरेको पाती खोलामा चाहिँ गएर ननुहाएसम्म, पार्वती खेलेको पार्कमा बसेर नलिएसम्म, पार्वती लुकेको गुफामा नलुकेसम्म, पार्वतीको मन्दिरमा दर्शन नगरेसम्म तिम्रो यात्रा पुरा हुँदैन भनेर बागलुङ देवीस्थानमा र जनकपुर धाममा एउटा बोर्ड राखिदिन्छ, यहाँ मान्छे तपाईँहरू थाम्नै सक्नुहुन्न। अनि बल्ल यो चाहिँ हाम्रो पहाडको पाङको चाहिँ महिमा चाहिँ अगाडि आउँछ। यसलाई काम गर्नका लागि अघि त्यहाँ 25 लाख रुपियाँ तपाईँहरूले पूर्वाधार बनाउनका लागि हो।
हजुर, खिच्नु भएको थियो? यसमा त खिचेको छु नि, यसमा खिचेको छु।
5 लाख रुपियाँ मैले अर्को 11 जिल्लामा पर्यटन पूर्वाधार बनाउनका लागि एउटा डिपिआरको लागि 6वटा संस्था सिलेक्सन भएको छन्, त्यसबाट हामीले छानेर एउटा संस्थाले यहाँ डिपिआर बनाउँछ।
ठिक छ, ल्याउनु, म खिचिदिन्छु। ठिक छ, ठिक छ।
यो निरन्तर निरन्तर तपाईँहरूलाई यो पाङमा अब बजेटको चाहिँ प्रदेश सरकारबाट कन्टिन्यू आउने व्यवस्था म मिलाउँछु। तर यो पैसाको सही सदुपयोग तपाईँहरूले गर्नुहोस्। यो चाहिँ यो एउटा पर्वत जिल्लाको अत्यन्तै एउटा राम्रो समथर भूमि, त्यति मात्र होइन, तपाईँले ल्याएको पैसालाई यहाँ वडा अध्यक्ष छविलालजी म संविधान सभामा हुँदाखेरि काठमाडौँ पनि पुग्नु भएको थियो बिचरा। मैले सपना देखेँ भनेर एउटा चाहिँ के अरे मूर्ति जस्तो लिएर खोल्टी हालेर देखाउँदै सालराम शिला लिएर जानुभएको थियो। मैले त्यो बेलामा पनि यसलाई थोरै 3-4 लाख रुपियाँ मैले 5 लाख रुपियाँ राखेँ, तर तुरुन्तै त्यो चाहिँ के अरे संविधान सभाको समय 5 वर्षको थियो, 4 वर्षमा हाम्रो चुनाव भयो, त्यो पैसा यहाँ आउन सकेन, बिचैमा चाहिँ त्यो पैसा निर्वाचनको कारणले डाइभर्ट भयो। अब यसलाई राम्रो बनाउनु पर्यो तपाईँहरूले। यो तपाईँहरू सबै यसमा सबैभन्दा ठुलो जिम्मेवारी यहीँका जनप्रतिनिधिहरूको, यहीँका समाजसेवीहरूको, यहीँका धर्मप्रति आस्था राख्नेहरूको। पाङ भनेर जसले हामीलाई पाङ पाङ भनेर हामी गर्व गर्छौँ, मेरो जन्मभूमि, आफ्नो एउटा जन्मभूमिमा जीवनमा जन्मेर केही गर्न सकिँदैन भने त्यो मानव भएको सार पनि हुँदैन। तपाईँले अन्यत्र छोडिदिनुहोस्, यहीँ गर्नु न। तपाईँहरू अब यसलाई गर्नु, भोलि नै यो उहाँहरू जग्गादाता यत्रो सम्मान गरेका छौँ हामीले, उहाँहरूलाई लिएर गएर यो पास गराउनुहोस्। यो जग्गाको महिमा बढ्छ, अब मूल्य बढ्छ, पछि फेरि लोभ बढ्छ। दिवाकरजी पहिला त्यो 5 लाख रुपियाँ डिपिआर बनाउनु पर्दैन, मन्त्रालयमा छ, सोध्नुहोस्, त्यसको सूचना जारी भइसकेको छ। यसको सबै अहिले पहिलो वर्ष केही नगर्नुहोस्, गुफाको गर्नुहोस्, पार्वती गराको गर्नुहोस्, पार्वती जन्मस्थानको गर्नुहोस्, पार्वतीले नुहाउने पाती खोलाको शिरमा के गर्न सकिन्छ, यी दुई तिन चारवटा चिजको डिपिआर बनाउनुहोस्। र त्यसमा के कति अहिले डिपिआर बनायो भने हामीले यो डिपिआर बनेको ठाउँमा अर्को वर्ष बजेट राख्दाखेरि कम्तीमा 1 करोड नघटाउने भन्ने हाम्रो मन्त्रालयमा नीति योजना आयोगसँग चाहिँ अहिले एउटा हामी सल्लाह गर्ने, हामीले 11 जिल्लाका एक एकवटा ठाउँको एउटा छनौट गरेर डिपिआर बनाउँदैछौँ, त्यसमा पाङला हालेका छौँ। त्यो पनि तपाईँहरूलाई एउटा बलियो आधार हो, त्यो काम तपाईँहरूले गर्नुहोस्। त्यति मात्र होइन, तपाईँले यहाँ बागलुङ बजारमा जग्गाको अभाव छ, कुसुममा पनि जग्गाको अभाव छ। 1 करोड 20 लाख रुपियाँ तपाईँहरूको यहाँ औद्योगिक क्षेत्र बनाउने भनेर 300 रोपनी जग्गा मैले सामुदायिक वनलाई कुरो मिलाएर उद्योग क्षेत्र घोषणा भएर 1 करोड 20 लाख रुपियाँ नगरपालिकाको खातामा आएको छ। त्यो पैसा अहिलेसम्म कुनै प्रगति छैन। त्यो पैसा तपाईँले असारभित्र खर्च गर्नुपर्छ। वडा अध्यक्षलाई तपाईँले झकझगाउनुहोस्, सरकारले पैसा दिएको छ, तल हाम्रो चाहिँ के अरे क्षमतामा पनि अलिक क्वेसन उठेको छ, हामी त्यो पैसा खर्च गर्न सक्दैनौँ। पैसा खर्च गर्यो भने लतर पतर गर्छौँ, गरेको पैसाको राम्रो रिजल्ट दिँदैनौँ, अनि जनताकोमा गएर खोइ के भयो भनेर गुनासो मात्र गर्छौँ। जनतालाई सकारात्मक सन्देश दिने हो कि लिडर भएपछि, अगुवा भएपछि निराशामा चाहिँ के अरे जनतालाई घुमाउने र त्यसबाट फाइदा लिने हो। तपाईँले धेरै जनप्रतिनिधिहरू हिजो पनि थिए, अहिले पनि थिए, तर तपाईँले एक्चुअली रिजल्टमा खोज्नुहोस् न, तपाईँले काम गर्ने कुरालाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। तपाईँले यो एकदम धेरै सम्भावना बोकेको ठाउँ हो यो पाङ। तपाईँले यसको लागि बनौसम्म जाने बाटोलाई हामीले व्यवस्थित गर्ने सडक अब कालोपत्रे हुँदैछ, यसै असारभित्र हामीले प्रदेश सरकारकै तर्फबाट त्यसलाई सक्दैछौँ। तपाईँले विभिन्न ठाउँबाट यहाँ यी सबै ठाउँबाट तपाईँले सडकलाई सबै ठाउँबाट कोही ठाउँमा 50 लाख, कोही ठाउँमा 1 करोड, कोही ठाउँमा 20 लाख गरेर यी विभिन्न चाहिँ के अरे पाङ र खुर्कोटका यी दुईटा पालिकाहरू साबिका गाविसहरूमा बजेट आएको छ। त्यही तल घाटा जान सजिलो होस् भनेर केटी चौरबाट तलसम्म अहिले 13,25,000 रुपियाँ हामीले यो पैदल मार्गको लागि गरे बजेट छुट्याएका छौँ। अर्को साल हामीले पारी खुर्कोटतिरबाट पनि त्यसलाई पनि माथिसम्म दुर्लुङसम्म जान मिल्ने हिसाबले पैदल मार्ग बनाउने भनेर अहिले पनि साथीहरूले माग गर्नुभएको थियो। यो अर्को साल गरौँला भनेर हामीले त्यसलाई त्यो यो साल बजेट राखेका छैनौँ, त्यो हामी अर्को साल राख्नेछौँ। अरू धेरै कुराहरू लिफ्ट खानेपानीका लागि यहाँ, लिफ्ट इरिगेसनका लागि यहाँ हामीले कालीबाट पानी तान्ने कार्यक्रम पनि यहाँ राखेका छौँ। यसरी पाङलाई विभिन्न चाहिँ 13वटा योजनाहरू यसै वर्ष सम्पन्न गर्नुपर्ने 13वटा योजनाहरू छन्। म तपाईँहरूलाई यी लिस्टहरू म यहाँको जनप्रतिनिधिहरूलाई दिन्छु। यो पाङको लागि प्रदेश सरकारबाट आएको अत्यन्तै ठुलो एउटा अवसर हो। यसमा अरू स्थानीय नगरपालिकाको पनि बजेट तपाईँहरूले होला, त्यो यहाँको वडा अध्यक्षले, यहाँको मेयरले, यहाँको उपमेयरले भन्नुहोला। सङ्घीय सरकारबाट पनि हामी केही बजेटहरू होलान्, ती पनि तपाईँले सङ्घीय सांसदहरूसँग तपाईँहरूले सोध्नुहोस्। तर 13वटा योजना अहिले प्रदेश सरकारकोबाट यो पाङ र खुर्कोटलाई आएका छन्। यसबाट तपाईँले राम्रो सदुपयोग गर्नुहोस् र पर्यटनका लागि यो पाङ असाध्यै धेरै एउटा सांस्कृतिक पर्यटनका लागि र प्रकृतिले दिएको पनि यो रमणीय ठाउँ छ। यसको अलि माथिसम्म लग्यो भने त्यहाँबाट हिमाल पनि देख्न सकिन्छ। त्यहाँबाट तपाईँले मानव निर्मित यहाँबाट हिँडेर माथि बनौसम्म जाने, त्यहाँबाट स्विङ गरेर तल तपाईँले सहस्रधारासम्म जाने, यहीँको तपाईँले सबैजना मिल्नुहोस्, सेयर हाल्नुहोस्। त्यही पर्वतमा केबुल कार बनाउनु भएको छ, त्यही 20 करोड रुपियाँ लगानी गरेर भने त्यही पर्वतमा चाहिँ के अरे इलेक्ट्रिक झोलुङ्गे पुल हाल्न भएको छ भने तपाईँले यहाँबाट बनाएर यहाँ मान्छेहरूलाई मानव एक्टिभिटीहरू पनि गराउने। पर्यटन भनेको अघि सरले भन्नुभयो देख्ने मात्र हो, पर्यटन देख्ने मात्र होइन। पर्यटन जसरी ज्ञानेन्द्रियका चाहिँ हामीले सुन्ने, देख्ने, खाने, भुल्ने सबै यी चाहिँ पर्यटनभित्र जोडिन्छन्। पर्यटन हुँदा बित्तिकै यहाँ आउने मान्छेलाई तपाईँले खाना पनि दिनु पर्यो, राम्रो चाहिँ सुत्ने व्यवस्था पनि मिलाउनु पर्यो, लजको व्यवस्था पनि हुनु पर्यो, तपाईँले पर्यटनले हेर्न पनि पाउनु पर्यो, पर्यटनले चाहिँ के अरे छुन पनि पाउनु पर्यो। पर्यटनले धेरै चिज, पर्यटन भनेको यस्तो भेग विषय हो जसभित्र मानव जातिले विभिन्न एक्टिभिटीहरू, गतिविधिहरू जे गर्छन् त्यसलाई मान्छेलाई खुसी बनाउने, मान्छेलाई भुलाउने, मान्छेलाई रमाउने र त्यो रमाउने, घुमाउने, खेलाउने, भुलाउने गरे बापत